नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको एकाइ 3 वृद्धि र ह्रास अर्थात् ग्रोथ एन्ड डिप्रिसिएसन अन्तर्गत अभ्यास 3.1 को प्रश्न नम्बर 10 हल गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्न योभन्दा अघिल्ला प्रश्नहरूभन्दा थोरै फरक छ र महत्त्वपूर्ण पनि छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला भन्ने मैले आशा लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले अब हामीलाई यो प्रश्न हल गर्नको लागि यो प्रश्नमा के के तथ्यहरू दिएको छ त्यो तथ्यहरूलाई हेरौँ। अब यसको लागि एकछिन म यो प्रश्नलाई पढेर सुनाउँछु। एउटा गाउँपालिकाको जनसङ्ख्या प्रत्येक वर्ष 10% बढ्दै जान्छ भनेको यस प्रश्नमा हामीलाई जनसङ्ख्या वृद्धि दर 10% रहेछ भन्ने बुझ्छौँ। त्यसपछि यदि 2 वर्षको अन्त्यमा सो पालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो, 2 वर्षको अन्त्यमा त्यो गाउँपालिकाको जनसङ्ख्या कति हजार पुगेको रहेछ? 30,000 पुगेको रहेछ। यदि 5,800 जना अन्तिममा बसाइ सराइका कारणले थपिएका थिए, यो 5,800 जना जो जनसङ्ख्या छ त्यो जनसङ्ख्या चाहिँ बसाइ सराई गरेर 2 वर्षको अन्तिममा थपिएको रहेछ। त्यो 5,800 जना थपिएर मात्र चाहिँ हाम्रो यो 30,000 पुगेको हो भन्ने कुरा बुझ्नु पर्यो हामीले। अब हामीले के पत्ता लगाउनु छ? यो 5,800 जना अन्तिममा बसाइ सराइका कारणले थपिएका थिए भने सुरुको जनसङ्ख्या कति थियो भनेर हामीलाई प्रश्न राखेको छ। सबैभन्दा पहिले यो गाउँपालिकामा सुरुको जनसङ्ख्या होला केही न केही, त्यो जनसङ्ख्यामा 10% दरले प्रत्येक वर्ष बढ्दै जाँदाखेरि 2 वर्षमा केही न केही जनसङ्ख्या पुगेको होला। यो 30,000 को 30,000 त नपुगेको होला। यो 30,000 त यो 5,800 जना थपिएर आएको हो। अब हामी प्रश्न नम्बर 10 को सोलुसन गर्नतिर लागौँ। सबैभन्दा पहिले हामी यहाँ लेखौँ। त्यसपछि के के तथ्यहरू दिएको छ ती तथ्यहरू पनि हामी एक एक गरेर लेखौँ। सबैभन्दा पहिले मैले लेखेँ 2 वर्षको अन्तिममा बसाइ सराइका कारण थपिएका मानिसको सङ्ख्या। कहिले? 2 वर्षको अन्तिममा। यो कुरा ख्याल गर्नु। 2 वर्षको अन्तिममा बसाइ सराइका कारण थपिएका मानिसको सङ्ख्या कतिजना रहेछ? 5800 जना रहेछ। त्यसपछि 2 वर्षको अन्त्यमा गाउँपालिकाको जम्मा जनसङ्ख्या कति पुगेको रहेछ? 30,000 पुगेको रहेछ। यो 5,800 जना थपिएर 30,000 पुगेको रहेछ। त्यसपछि 2 वर्षको अन्त्यमा बसाइ सराई बाहेक गाउँपालिकाको जनसङ्ख्यालाई हामीले P2 मान्नेछौँ, is equal to 30,000 minus 5,800 जना लेख्यौँ हामीले। यो किन लेखेको होला यो कुरालाई बुझ्नु पर्यो। अब यहाँ 5,800 जना जो दिएको छ, यो 5,800 त यो 30,000 मध्येको थपिएर आएका मानिसको सङ्ख्या हो त। त्यसैले हामीले वृद्धि भएर आएका मानिसको सङ्ख्या त कति मात्रै होला त? 10% जनसङ्ख्या वृद्धि हुँदै आएका मानिसको सङ्ख्या 2 वर्षबाट यो 30,000 माइनस 5,800 होला। किनभने यो 5,800 त अन्तिममा मात्र थपिएका हुन्। त्यसैले हामीले यहाँ घटाएर राख्नु पर्यो। यो चाहिँ हाम्रो 24,200 जना हुन्छ। त्यसपछि जनसङ्ख्या वृद्धि दर हामीलाई 10% दिएकै छ। अब हामीलाई के चाहियो? 2 वर्षको सुरुको गाउँपालिकाको जम्मा जनसङ्ख्या चाहियो। यसको लागि हामीले सूत्र लेख्नु पर्यो। PT is equal to P into 1 plus R by 100 power T लेख्छौँ हामी सूत्र, किन भन्दाखेरि हाम्रो जनसङ्ख्या वृद्धि भएको छ। अब हामी और लेख्छौँ र PT को ठाउँमा P2 लेख्छौँ। P2 भनेको 2 वर्षको अन्तिमको जनसङ्ख्या हो, is equal to P into 1 plus R by 100 power 2 हुन्छ। T को ठाउँमा 2 लेखेको हो। और अब हामीले यहाँ P2 को ठाउँमा 24,200 जना लेख्नु पर्यो। हामीले यहाँ 30,000 लेख्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरूले कहिलेकाहीँ यहाँ 30,000लाई प्रयोग गरेर 5,800 जोड्न सक्छन्, यो कुरामा ख्याल गर्ने। यहाँ यो 5,800 भनेको 2 वर्षको अन्तिममा बसाइ सरेर आएका मानिसको सङ्ख्या हो। यो 5,800मा 10%ले वृद्धि भएको छैन। हाम्रो 10%ले वृद्धि भएको भनेको पीमा हो। पीमा 10%ले वृद्धि भइसके पछाडि यो 30,000बाट 5,800 घटाउँदाखेरि आएको सङ्ख्या नै हाम्रो P2 हो।
अर्थात् 24,200 मात्र हाम्रो P2 हो, जुन चाहिँ हाम्रो 10% वृद्धि हुँदै आएको छ। त्यसैले यस कुरामा ख्याल गर्नु पर्यो। और 24,200 is equal to P into 1 plus 10 by 100 लेख्छौँ र 24,200 is equal to P into 1 plus 0.1 whole square लेख्नेछौँ हामी यहाँ, किन भन्दाखेरि 10लाई चाहिँ 100ले भाग गर्दाखेरि 0.1 हुन्छ, यसको होल स्क्वायर लेख्यौँ। और 24,200 हाम्रो दिएकै छ is equal to P into 1.1 whole square, 1मा 0.1 जोड्दाखेरि 1.1 हुन्छ र त्यसको होल स्क्वायर लेखौँ। और 24,200 is equal to P into 1.1 whole square भनेको 1.1ले 1.1लाई गुणन गर्दाखेरि 1.21 हुन्छ। यो कुरा सजिलै छ। और अब यो 24,200लाई हामीले 1.21ले डिभाइड गर्ने हो, पारिपट्टि जाँदाखेरि डिभाइडमा हुन्छ, पी is equal to 24,200का मुनि 1.21 हुन्छ, is equal to कति भयो? और 20,000 भयो। यो पी को मान हाम्रो कति आयो? 20,000 आयो। अब हामी लास्टमा लेख्छौँ therefore P is equal to 20,000 जना आन्सर। यो पी भनेको 2 वर्ष अगाडिको जनसङ्ख्या हो। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला र यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद।